पूर्व राजा ज्ञानेन्द्र शाहले श्रीपेच मोह छताछुल्ल पारेपछि राजनैतिक दलहरू पनि सक्रिय बनेका छन्। संविधान र कानूनको शासन स्थापित गर्ने कुरालाई लिएर प्रतिनिधि सभामा देखिएको मथिङ्गल राजासम्म पुगेको देखिन्छ। यस्तोमा दलहरूले राजा र राजावादीको सक्रियतालाई लिएर अनेक टिप्पणी गर्न थालेका छन्। यस्तोमा पूर्व राजाको सक्रियता र प्रदर्शनमाथि सत्तारूढ दल नेकपा एमाले त्यो कामलाई दण्डनीय भनेको छ।
पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय, हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्।
एमाले यस्तो दावी गर्दै गर्दा राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने प्रतिकार मात्रै गरेको छैन। राप्रपाले अहिलेको स्थिति किन आयो भन्ने समीक्षा गर्न चुनौती दिँदै अब नेताहरूलाई लुक्ने ठाउँ खोज्न चुनौती नै दिएको छ।
राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु।
राप्रपाले यस्तो जिकिर गर्दै गर्दा प्रतिनिधि सभामा राजाको सक्रियताको विषयमा सवाल जवाफ पनि चर्किन थालेको छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई देशी विदेशी चलखेलको रूपमा समेत लिएका छन्।
सीमित माओवादीले उठाएको बन्दुकको कारण होइन। गणतन्त्र यो देशका सबैभन्दा सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय समग्रको त्याग र बलिदानको परिणामको रूपमा आएको हो। यो हेक्का हामी सबैलाई रहोस्। सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन।
प्रचण्डले पूर्व राजा र राजतन्त्रको विषयमा राखेको विषयमा कंग्रेसले पनि समर्थन गर्ने भनेको छ। कंग्रेस महामन्त्री गगन थापाले लोकतन्त्रको विरुद्धमा हुने सबै खाले षड्यन्त्रलाई परास्त पार्ने काममा लाग्नेमा कुनै शङ्का नरहेको चेतावनी दिए।
नेपालको अहिलेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रमुख प्रतिपक्षी दलले राखेको प्रतिबद्धताको म मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट सराहना गर्न चाहन्छु। हामी सबै यो व्यवस्थाप्रति उत्तिकै प्रतिबद्ध छौँ। हामी सबै मिलेर ल्याएको यो संविधानलाई जोगाउन, यो संविधानको व्यवस्थालाई सुदृढ गर्न उत्तिकै प्रतिबद्ध छौँ भन्ने मेरो पार्टीको पोजिसन पनि यहाँ राख्न चाहन्छु।
कंग्रेस लोकतन्त्रको आवरणमा नरम बन्न खोजेको कुरा गगन थापाको भनाइबाट लुकेको भने देखिन्न, तर माओवादी केन्द्र र एमाले भने राजावादी शक्तिको प्रदर्शन र सक्रियतामा आक्रामक नै देखिन्छन्।
लोकतन्त्र बिना जनताको स्वतन्त्रता र आत्मसम्मान बलियो हुन सक्दैन। आज जनताले आत्मसम्मान प्राप्त गर्ने अवस्था हामीले निर्माण गरेका छौँ। तर आज यो कुरालाई देख्न नचाहने कतिपय शक्तिहरूले पूर्व राजालाई फर्काउने कोसिस गरेका छन्, वा आऊ भन्ने अपिल गरेका छन्, वा पूर्व राजाले फेरि राजा बन्ने चाहना पनि व्यक्त गरेका छन्। आज सडकमा विभिन्न हिसाबले यस प्रकारका अभिव्यक्तिहरू देखा परेका छन्।
राजाको माग गरिरहेको राप्रपाले प्रमुख प्रतिपक्षी दल र पूर्व प्रधानमन्त्री प्रचण्डमाथि कडा आक्रोश र टिप्पणी गरेको छ।
राज संस्थाको उपस्थिति नभएसम्म अहिलेका जुन पार्टीगत रूपमा गरिने व्यवहारहरू देखिएका छन् त्यो लम्पसारवादी व्यवहारहरू देखिएका छन्। अरूको भुइँ चढेर आएको पार्टीहरूले देशको हित गर्न सक्दैन, अन्तमा देशलाई टिकाउन सक्दैन भन्ने मान्यताले हामी अभिप्रेरित भएर यो कुरोलाई प्रमुखताका साथ अगाडि बढिरहेको सन्दर्भ यहाँ म निवेदन गर्न चाहन्छु।
उसो त राप्रपाले पूर्व राजालाई गरेको स्वागतले राप्रपा खुसी भएको दावी गरेको छ। आन्दोलनको क्रममा राप्रपा रहेको र अब राजा आएरै छाड्ने राप्रपाको जिकिर छ। यस्तोमा अब स्वागतको कार्यक्रमलाई भद्र देखेको भन्दै आन्दोलनको रूप सुरु नै नगरेको राप्रपाको चेतावनी छ।
हामी आन्दोलनको क्रम गर्दै जाँदाखेरि, बढाउँदै जाँदाखेरि मैले भनेको छु, हामीले भनिरहेका छौँ, हामी भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गर्छौँ। त्यसको तयारीको क्रममा आज पनि हामी सुर्खेतमा कार्यक्रम गरिरहेकै छौँ, क्रमिक रूपमा। यो त स्वागतको कार्यक्रम मात्रै देख्नुभयो अस्ति, यस्तो ट्रायल हो भनेको होइन मात्रै देख्नुभयो। हाम्रो आन्दोलन त हामी प्रारम्भै गरेका छैनौँ।
उसो त राजतन्त्र र राजसंस्थाको पक्षमा कुनै पनि हालतमा उभिन नसक्ने भन्दै दलहरूले प्रतिनिधि सभामा चर्को रूपमा विरोध गरेका छन्। गणतन्त्रको रक्षाका लागि डटेर लड्नेमा दल र नेताहरूले प्रतिबद्धता भने देखाएका छन्।
यो गतिविधि हेर्दा देशमा गम्भीर स्थिति सिर्जना हुन लागेको जस्तो देखिएको छ। म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म यति भन्न चाहन्छु, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा पूर्ण प्रतिबद्ध पार्टी हो। यसका विरुद्ध हुने सम्पूर्ण गतिविधिका विरुद्ध हामी हुनेछौँ र हामीले रगतसँग साटेर ल्याएको हो यो गणतन्त्र, कसैले बक्सिस दिएको होइन।
पूर्व राजाको श्रीपेच मोहले तरङ्गित बनेको राजनीतिले अब कस्तो बाटो समात्ला यो विषय थप चासोमा छ। गणतन्त्रवादी दलहरूले राजाको कुनै सम्भावना नरहेको मात्रै भनिरहेका छैनन्, उनीहरूले संविधान विपरीतका कामलाई नियन्त्रण गर्नुपर्ने समेत भनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।